ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
कृषि तथा सहकारी मन्त्री छविलाल विश्वकर्माले संविधान सभाको चुनाव समयमै सम्पन्न गर्न सके अन्य क्षेत्रको जस्तै सहकारी क्षेत्रका समस्याहरू पनि समाधान हुने बताउनु भएको छ। राजधानीमा आज आयोजित राष्ट्रिय सहकारी संघ लिमिटेडको 15औं वार्षिक साधारण सभाको कार्यक्रममा बोल्दै मन्त्री विश्वकर्माले सहकारी क्षेत्रले हालसम्म गरेका उपलब्धिहरू कम सन्तोषजनक नरहेको र थप उपलब्धिका लागि सरकारले आफ्नो प्रतिबद्धता पूरा गर्दै जाने बताउनुभयो।
आज सहकारी क्षेत्रले क्रमिक रूपमा जसरी राज्यका सबैजसो क्षेत्रमा महत्त्व पाइरहेको छ, त्यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यो सकारात्मक सन्देश, सकारात्मक पक्ष हो र यसका बलमा हामीले सहकारीका मूल्य, मान्यता र यसका सिद्धान्तहरूलाई आत्मसात गर्दै आम जनताका बीचमा यो क्षेत्रलाई स्थापित गर्न, सेवा पुर्याउन सक्छौँ भन्ने कुरामा म विश्वस्त छु।
साथै उहाँले सहकारी क्षेत्रलाई सरकारले प्राथमिकता दिँदै आएको समेत बताउनुभयो। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी संघका अध्यक्ष दीपक प्रकाश बास्कोटाले सहकारी क्षेत्र नाफामुखी भन्दा पनि सेवामुखी रहेको बताउनुभयो। नेपालमा सहकारीको इतिहास त्यति लामो छैन, तर नेपाल जस्तो विकासोन्मुख राष्ट्रको सहरी तथा ग्रामीण जनताको जीवनस्तर उकास्न यसले खेलेको भूमिका भने कम आँक्न सकिँदैन। Sanjeev Bagale, ANA.com.np।